मेरो चाहिँ घर सिन्धुली तिनपाटन गाउँपालिका भने हालको बसाइ केटिएम ललितपुरमा छु।
हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन।
कतिपय दिनहरूमा त अब केही पनि गर्न सकिएन, अब त नसकिने रहेछ भनेर मनमा नै सोच्छु।
फुलभरे जिन्दगीमा यही एउटा भुल गरे।
पेटको लागि पनि आफूले अब केही काम गर्नु पर्यो, त्यसको लागि गर्दाखेरि त्यो कामको विषयले गर्दाखेरि त्यतातिर अलिकति ध्यान दिन नसकिएको पो हो कि।
छैते दसैँ तुर्लुङकोट मेला, तुर्लुङकोट मेला, पापिनीको
आर्थिकमा पनि एकदम नभएको अवस्था। मैले अब दुईवटा गीत, एउटा गीत लेखेको छु होइन। अब त्यो गीतलाई गरौँ न त भन्दाखेरि केही नभए पनि अहिले 40-50 हजार लाग्छ होइन।
याद आयो यही बेला दूर डाँडे दाइ,
अब 40-50 हजार भनेको त तपाईँको झन्डै झन्डै हाम्रो त 2 महिनाको कमाइ हो।
यो फेरि अडियोमा मात्रै त्यति गयो,
दूर डाँडे
हजुर,
भिडियोको कुरै छोडौँ।
दाइ, माया मार्यो रे भन्देऊ मायालाई।
भिडियोको कुरै छैन, अडियोमा मात्रै त्यति गयो। पढाइ पढ्दा पढ्दै पढ्दा पढ्दै बिचमा पढाइ छोडियो होइन। आर्थिकले पनि अलिकति समस्या भएको कारणले गर्दाखेरि परदेश सिनु पर्यो। परदेश सिएपछि गीत सङ्गीततिर धेरै नै चासो पनि राखियो। अनि त्यति बेला अब हामीले सोच्दाखेरि झन्डै झन्डै 1-1.5 लाख रुपियाँ लाग्छ एउटा भिडियो समेत निकालेको।
दर्शकवृन्दहरू नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ यो इन्टरटेनमेन्ट टिभी युट्युब च्यानल, जे आउँछ मनोरञ्जनकै कन्टेन्टहरू आउँछ। आज पनि फरक मनोरञ्जन दिने क्रममा मैले आज यस्तो ठाउँमा आइपुगेको छु, यहाँ जहाँ चाहिँ एउटा नयाँ घर बन्दैछ। त्यहाँ घरमा एकजना काम गर्ने एकजना भाइ नै भनौँ, साथी भनौँ होइन, उहाँ चाहिँ एकदम प्रतिभाको धनी चाहिँ मैले महसुस गरेँ अनि उहाँसँग आज बसी बिहालो गर्न म आइपुगेको छु। उहाँ हुनुहुन्छ हाम्रो, म परिचय दिन्न, उहाँले नै म कहाँ जन्मेँ, के गरेँ, कसरी यहाँसम्म आएँ भन्ने कुरा गर्नुहुन्छ। त्यसपछि बाँकी कुरा हामी अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ, यहाँको परिचय आफैले दिनुहोस् त।
सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो चाहिँ घर सिन्धुली तिनपाटन गाउँपालिका भने हालको बसाइ केटिएम ललितपुरमा छु। मेरो नाम मुकेश रुचाल हो। अहिलेको बसाइ काठमाडौँतिरै छु भन्नुपर्छ हजुर।
विशेष गरी हाम्रो मुकेश भाइको चाहिँ के रहेछ भने साथीहरू होइन, एकदम उहाँ एकदम स्वरको धनी, एकदम उहाँको गीतहरू मैले केही सुनिसकेको छु होइन। अब तपाईँहरू पनि सुन्नुहुन्छ, हेर्दै जानुहोला होइन, कन्टिन्युस हेर्दै जानु, नकाटी हेर्दै जानुहोला। उहाँको दुःख सुखको कहानी पनि हुनेछन् होइन, गीत पनि सुनिन पाइनेछ। विशेष गरी अहिले चाहिँ खास के गर्नुहुन्छ काठमाडौँमा?
अहिले म बिल्डिङ कन्स्ट्रक्सनको डिजाइनको काम गर्छु। यो डिजाइनको काम गर्न थालेको विगत 7 वर्ष भयो। अहिले यसरी नै चलिरहेको छ हजुर।
जस्तै भाइको चाहिँ कस्तो रहेछ भने अब कलाकारिता गायनमा भनौँ न होइन, जस कलाकारिता क्षेत्रमा एकदम रुचि भएको देखियो क्या। यो रुचि कहाँबाट आयो, कस्तो कसरी पैदा भयो? यो बचपनदेखिको थियो कि अलिकति काठमाडौँ छिरेपछि सहर बजारको हावाले छोएको हो कि के हो?
यस्तो थियो हजुर, हामी अब गाउँ पाखातिर हिँड्दाखेरि गीत गाइन्थ्यो। अनि अब बच्चादेखिको रहर पनि हो, अब बच्चादेखि नै गीत गाउने, स्कुल जाने बेलामा गीत गाउने, हरेक कुराहरूमा गीत गाउने, त्यो एउटा छुट्टै माहौल हुँदो रहेछ मान्छेहरूलाई होइन। गीत सङ्गीतको सुगन्ध एकदम मिठो हुँदो रहेछ। अनि अहिलेसम्म गीत सङ्गीतलाई कसरी चिन्ने भनेर पनि अहिलेसम्म छ, तर अब सकिरहेको छैन कसरी चिन्ने भनेर, अहिले यस्तै छ हजुर।
जस्तै यहाँको आवाज राम्रो छ होइन, अब यहाँले कहिले पनि अब गीत रेकर्ड गर्छु अथवा दोहोरी गाउँछु भन्ने त्यस्तो केही सोच्नु भएको छ अथवा पहिले धेरै प्रयास गरिसक्नुभयो, के छ अवस्था?
हजुरले एकदम यो मिठो क्वेसन गर्नुभयो। पहिला मैले दुईवटा भजन गीत गाएको थिएँ, शिव र गणेशको। त्यो भजन गीत गाउने क्रममा चाहिँ हाम्रो कान्तिपुर टेलिभिजनको रमेश ठकुरी अङ्कल हुनुहुन्थ्यो। उहाँले नै मलाई त्यो दुईवटा गीत दिनुभएको र विशेष गरी मेरो गुरुबा राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, उहाँले नै मलाई लानुभएको थियो। दुईवटा गीत गाउने मौका पाएको थिएँ मैले। र विशेष लाइभ दोहोरीमा पनि मैले सुभद्रा दिदीसँग पनि मैले गीत गाउने मौका पाएको थिएँ भने नमुना कार्यक्रममा पनि मैले एउटा गीत गाउने मौका पाएको थिएँ।
जस्तै मौका पाउँदा पाउँदै होइन, यहाँको प्रतिभा चाहिँ प्रस्फुटन हुन किन सकेन, किन यत्रो आम दर्शक सामु पुग्न सकेन?
मलाई त यस्तो लाग्छ, विशेष गरेर मैले अलिकति समय दिन पनि नसकेको हो कि अब आफ्नो अब पेटको लागि पनि आफूले अब केही काम गर्नु पर्यो, त्यसको लागि गर्दाखेरि त्यो कामको विषयले गर्दाखेरि त्यतातिर अलिकति ध्यान दिन नसकिएको पो हो कि भन्ने खालको एउटा मनोलग छ। यसको लागि चाहिँ सोच्न अलिक सकिरहेको छैन।
जस्तै अब दर्शकवृन्दहरूले अघि नै मैले भनिसकेँ होइन, अब उहाँ चाहिँ कलाकार हुनुहुन्छ, मिठो गीत गाएर सुनाउनुहुन्छ होला भनेर सोच्दै हुनुहुन्छ होला होइन। इन्टरभ्यूकै क्रममा पहिलो गीत हामी एउटा सुन्छौँ उहाँबाट, त्यसपछि तपाईँले हो रहेछ साँच्चै प्रतिभाको धनी मान्छे रहेछ भन्ने चाहिँ पक्कै ठान्नुहुन्छ। अहिलेको पालोमा चाहिँ एउटा गीत गाएर सुनाउनुहोस् न दर्शकवृन्दहरूलाई।
छैते दसैँ तुर्लुङकोट मेला, तुर्लुङकोट मेला, पापिनीको याद आयो यही बेला, धुरा डाँडे दाइ, धुरा डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई, धुरा डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई।
जस्तै यहाँले गीत गाउने क्रममा होइन, कस्ता कस्ता गीत गाउनुहुन्छ, कुन खाले गीतमा चाहिँ यहाँको बढी रुचि छ?
मेरो चाहिँ प्रायः लोकदोहोरी क्षेत्रमा नै बढी रुचि छ भन्नुपर्छ।
जस्तै एउटा घरको एउटा समस्या त छँदैछ होइन, त्यो घरको समस्याकै कारण चाहिँ अब आफ्नै पेटको कारण भनेर अघि नै भनिसक्नुभयो होइन, यो गीत गायन क्षेत्रमा चाहिँ अगाडि बढ्न सकिनँ भनेर होइन, त्यस्तो समस्या के छ?
हजुर।
अब काम त सबैले गरेकै हुन्छ नि होइन, तर तपाईँलाई चाहिँ जुन कामले बाहिर निस्किनै पाउनु भएन क्या?
यस्तो छ, अब विशेष गरी त मेरो कामहरूको अलिकति टाइट पनि छ, अब छोडेर हिँड्न पनि अलि नमिल्ने डिजाइनको कामको लागि चाहिँ यस्तो छ। प्रायः अब यो डिजाइनमा चाहिँ के हुँदो रहेछ भनेदेखि अलिकति काम मिस्टेक भयो भने पनि अब गाली खाने होइन, यस्तो यस्तो कुराहरू हुन्छ। अनि त्यो भएको भएर छोडेर अलिकति हिँड्न नमिल्ने र कतै जानु पऱ्यो भने पनि समय निकाल्नलाई अलिकति कस्तो गाह्रो गाह्रो जस्तो पनि लाग्ने र अनि फेरि अब अलिकति चिनेको अब ठाउँमा पनि अब विशेष गरी जान सक्ने अवस्था छैन होइन। अब कसरी जाउँ, के भनौँ, कसलाई भनौँ होइन, अहिले यस्तै छ। हजुर।
मेन कुरा त होइन अब आर्थिक कुरा नै आउँछ गीत गाउने सिलसिलामा होइन, अब आर्थिक कुरामा चाहिँ कतिको सबल हुनुहुन्छ?
हजुर। आर्थिकमा पनि एकदम नभएको अवस्था। मैले अब दुईवटा गीत, एउटा गीत लेखेको छु होइन। अब त्यो गीतलाई गरौँ न त भन्दाखेरि केही नभए पनि अहिले 40-50 हजार लाग्छ होइन।
लाग्छ।
अब 40-50 हजार भनेको त तपाईँको झन्डै झन्डै हाम्रो त 2 महिनाको कमाइ हो।
यो फेरि अडियोमा मात्रै त्यति गयो, भिडियोको कुरै छोडौँ।
हजुर, भिडियोको कुरै छ, अडियोमा मात्रै त्यति गयो। अनि त्यो भएर पनि अहिले एकदम पछि परिरहेका छौँ होइन। अब विभिन्न ठाउँहरूबाट अब विशेष विशेष कलाकारहरू आउनुहुन्छ होइन। अब ठाउँ ठाउँमा अब आफू जान पाइँदैन। अब अहिलेसम्म पछि पऱ्यो, कसरी पछि पर्यो भन्ने कुरा नै आफूले मनन गर्न सकिरहेको छैन। एकदम हौसला भित्रबाट आउँछ, तर विशेष कामहरूले गर्दाखेरि अलिकति बिचमा ग्याप पनि भयो। सिरियलहरूमा पनि जस 25-30 वटा सिरियलहरूमा पनि अभिनय गर्ने मौका पाएको थिएँ। अहिले त्यसमा पनि क्लोजमै छु भन्नुपर्छ, जान सकिरहेको छैन अहिले, यस्तै छ। हजुर।
जस्तै अब यहाँको अब के होला त, अब भविष्यमा यहाँले गीत रेकर्डिङ गर्छु होला मैले पनि लाग्दैछ कि अब के साथ सहयोग पो चाहिने हो कि कस्तो खाले साथ सपोर्ट चाहिँ चाहिएला साथीभाइ दर्शकहरूको? जस्तै कतिले अब यहाँको गीत सुनेर पनि होइन, अब कतिले मन पराउनु भयो भने ओहो भाइले राम्रो गीत गाउँदो रहेछ, केही गर्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ होला होइन। अब तपाईँलाई चाहिँ के आशा छ त, त्यस्तो केही कसैले गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि?
हजुर, अवश्य पनि कसै न कसैको साथ लिन पाइएन भने चाहिँ मान्छे पिछडिँदो रहेछ।
होइन, मैले महसुस गर्छु। कसैको साथ पाइएन भने आफ्नो घर परिवारबाट त अब त्यो छुट्टै कुरा हो होइन, अब त्यो छँदै छैन। अब विशेष मान्छे बाहिरको साथीहरूसँग अलिकति साथ नपाएको कारणले गर्दा पनि अलिक पिछडिएको पो छु कि जस्तो अनुभव भइरहेछ।
जस्तै एउटा अभाव त छँदैछ होइन, अनि एउटा यहाँको जस्तै रिलेसन हुन्छ नि, पब्लिक रिलेसन पो नभएको हो कि के हो खास चाहिँ?
त्यो पनि हो हजुर, एकदम सही जवाफ उठाउनु भयो तपाईँले। त्यो पनि रिलेसन पनि अब एउटा लाइभ दोहोरीमा गइयो, गीत गाइयो, हाई हेलो गऱ्यो, चिनजान गऱ्यो, अब त्यो त्यति बेलै बिर्सिने कि उहाँले पनि बिर्सिनुहुन्छ, आफूले पनि बिर्सिने, अब त्यो कुनै समय नै नमिल्ने, अनि त्यो भएको कारणले गर्दा पनि होला सायद पछि परे।
जस्तै अब यहाँको यो अवस्थासम्मको कुरा गर्दाखेरि होइन, अब मान्छेलाई चाहिँ अहिलेसम्म अहिले यो हुनमा चाहिँ होइन, अब मान्छेको बचपनले पनि निर्धारण गर्छ कि भविष्यमा के हुन्छ भनेर होइन। यहाँको बाल्यकाल कस्तो थियो, कसरी बितेको थियो, त्यसको बारेमा नि अलिकति कोट्याउँ न हामी।
बाल्यकाल यस्तो भयो, म चाहिँ घरको कान्छो छोरो, हामी तिन दाजुभाइ एउटी दिदी। म चाहिँ घरको कान्छो छोरो। विशेष गरी त अब हामी पहाडमा बस्थ्यौँ होइन, रत्नवती, सिन्धुली जिल्ला रत्नवतीमा मेरो जन्मथलो। त्यहाँ चाहिँ हाम्रो स्कुल एकदम टाढा थियो, लगभग लगभग जानलाई नै 6 घन्टा लाग्ने। अनि त्यो स्कुल जानेभरिसम्म चाहिँ हामी गीत गाउँदै गीत गाउँदै गीत गाउँदै जान्थ्यौँ। अनि बिचमा हामी त्यो ठाउँबाट बसे सरेर यता तिनपाटन गाउँपालिकातिर आइयो। त्यसपछि पढाइको सिलसिला, पढाइ पढ्दा पढ्दै पढ्दा पढ्दै बिचमा पढाइ छोडियो होइन, आर्थिकले पनि अलिकति समस्या भएको कारणले गर्दाखेरि परदेश सिनु पऱ्यो। परदेश सिएपछि गीत सङ्गीततिर धेरै नै चासो पनि राखियो। अनि त्यति बेला अब हामीले सोच्दाखेरि झन्डै झन्डै 1-1.5 लाख रुपियाँ लाग्छ एउटा भिडियो समेत निकालेको भन्ने जानकारीहरू पाउँथेँ मैले। अनि अब नसकिने रहेछ, अब यस्तै रहेछ, सकिएन, आफ्नो सपना पुरा गर्न त पक्कै पनि नसकिने रहेछ भन्ने जस्तो फिल हुन्थ्यो। त्यति हुँदाहुँदै पनि अहिले यहाँसम्म आइपुगेको छु। अब धेरै दुःख धेरै ठक्करहरू खाएर यहाँसम्म आइपुगेको छु। अझै कति खानुपर्ने छ त्यो त बाँकी नै छ, चाङ चाङ छ।
जस्तो परदेशीय भन्दा के विदेश त जानु भएन नि?
विदेश त अहिलेसम्म गएको छैन, मतलब अब घर छोडेर अब 14-15 वर्षको उमेरमै घर छोडेर हिँड्नु पर्यो। विशेष त अब आफ्नो गुजारा चलाउनै पर्यो होइन। त्यो भएको हिसाबले गर्दाखेरि अहिले थुप्रै वर्ष भयो घर छोडेको। अनि अब पढाइमा पनि त्यति अब पढ्न सकिएन। अनि त्यो भएको भएर अहिले विगत अब के सिलसिला के गर्ने त, अब 81 कलाकार क्षेत्रमा जान पनि नसकिने, बिचमा केही कुरा त गर्नै पर्यो। अनि यो डिजाइन सम्बन्धीको काम सिकेर अहिले यो डिजाइन सम्बन्धीमै प्राथमिकता दिइरहेको छु। अब विशेष आउने दिनहरूमा कलाकार क्षेत्रमा निकै अगाडि बढ्ने जमर्को पनि गरिरहेको छु।
जस्तै सङ्घर्षको कुरा गर्दा होइन, यहाँ काठमाडौँमा एउटा सानो कलिलो उमेरमा आउनुभयो होइन, कसरी के के सङ्घर्ष गर्नुभयो? आउने बित्तिकै जस्तै कन्स्ट्रक्सनमै लाग्नुभयो कि दायाँ बायाँ सङ्घर्षमै अरू अरूमै लाग्नु भएको थियो?
पहिला त म होटल लाइनमा गरेँ। होटल लाइनमा काम गरेपछि पछि 3 वर्ष होटल लाइनमा काम गरेपछि फेरि म गाडी लाइनमा हिँडेँ। गाडी लाइनमा हिँडेपछि गाडी लाइनमा एक्सिडेन्ट भइयो। एक्सिडेन्ट भएपछि मैले गाडी लाइन पनि छोडिदिएर अनि बिल्डिङ कन्स्ट्रक्सनको काम गरेँ। बिल्डिङ कन्स्ट्रक्सनको काममा पनि धेरै दुःख पाइयो। अनि त्यसपछि चाहिँ अब के त के गर्ने त, अब केही सिप छैन आफूसँग, गाडीको पनि अधुरै भयो, होटलको पनि अधुरै भयो, अब बाँकी यही नै हो, बिना लगानीमा गर्न पाइन्छ यसमा त होइन। अनि यसैलाई प्राथमिकता दिउँ भन्ने कुरा मनमा आयो। अनि त्यसपछि सँगसँगै गीत सङ्गीतलाई पनि माया गर्दै अगाडि बढ्दै यसलाई पनि प्राथमिकता दिँदै अहिलेसम्म यसरी नै चलिरहेको छु।
जस्तै अब काठमाडौँ बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ होइन, काठमाडौँमा एडजस्ट हुन बाँच्न निकै नै गाह्रो नै हुन्छ कि यसो हेर्दाखेरि होइन। अनि यहाँले चाहिँ अहिलेसम्म होइन यहाँको अवस्था मैले साह्रै दुःख पाएँ, साह्रै दुःख पाएँ, अब कहिले त यो जिन्दगी एकदम बिच्चै जन्मेछु, मेरो बोझ भयो, त्यस्तो टाइपको चाहिँ कहिले लागेको छ कि छैन?
त्यस्तो लाग्छ हजुर, त्यस्तो धेरैचोटि लागिसकेको छ। कतिपय दिनहरूमा त अब केही पनि गर्न सकिएन, अब त नसकिने रहेछ भनेर मनमा नै सोच्छु। तर के गर्नु, अब त्यो सक्दै नसक्ने कुराहरूलाई सोचेर पनि नसकिँदो रहेछ। अब रौँ मान्छेले नामर्द भन्ला होइन, कसलाई देखाउने आँसु कसले सुनिदिन्छ होइन। अब हाँसौँ, भित्र रोएर बाहिर हँसाएर हिँड्नुपर्ने यो समय छ होइन। अब आफ्नो भित्रको पीडा लुकाएर कसले बुझ्छ र बाहिर देखाएर, भित्र लुकाएर हिँडेर आफ्नो दुःख गरेर आफ्नो दुःख सँगसँगै रम्दै रमाउँदै अगाडि बढिरहेको छु।
यहाँले आफ्नो कहानी सुनाउँदा सुनाउँदै होइन बिचमा कहिलेकाहीँ रमाइलो पनि गर्नुपऱ्यो, मान्छे साथीहरू हेर्ने दर्शक साथीहरू पनि एकदम भावुक पनि हुनुभयो होला होइन। अब एकछिन रमाइलो गरौँ होइन, हामी गीत सुनेर रमाइलो गर्छौँ कि यहाँ त फेरि क्यारिकेचर पनि अलिअलि गर्नुहुन्छ कलाकार मान्छे पनि होइन। अनि हामी कुन चाहिँ सुनौँ, गीत सुन्छौँ कि हामी क्यारिकेचर हेर्छौँ?
हामी अब क्यारिकेचरतिरै जाउँ होला, खासै त आउँदैन, अलिअलि कामको सिलसिला काम गर्दाखेरि अलिअलि बोल्ने गर्छु।
हो कहाँ छौ हौ बुढी तिमी? मलाई त साह्रै भोक लाग्छ, आउनु पर्यो हो। होइन हौ, म त अब बाँच्दिनँ होला, म बुढो भइसकेँ, अब योभन्दा म धेरै बाँच्दिनँ होला, अब म मर्छु छिट्टै। अब त्यो जग्गा जमिन त्यो छोराहरूको नाममा पास गरिदिनु पर्ला। अब म धेरै बाँच्न सक्दिनँ, अब म मरिहाल्ने भएँ भने पनि भोलि पर्सि छोरा नातिले के गरेर खालान्, यसले जग्गा बेचेर खाइदिनु भयो, अब नसक्ने भएँ म।
यो चाहिँ शेरबहादुर देउवाको थियो।
हजुर।
अरू कसैको ए कुनै छ?
अरू हाम्रो पहाडे भएको अलिअलि आउँछ,
ए ट्राई गरौँ न।
ट्राई गरौँ। अब ठ्याक्कै मिल्न त नसक्ला।
ए ए ए होइन के हो, के पारा हो तेरो यो? सन्चै छस्? होइन के पारा हो यो? अलि ओर आउन ए, तिमी त साह्रै पर पर बस्थ्यौ त, अलि ओर आऊ त, यो त भएन हो साह्रै।
यति नै छ मैले।
ल जस्तै होइन यहाँलाई चाहिँ कहिलेकाहीँ साथीभाइहरूलाई पनि सुनाउनुहुन्छ होला होइन, गीत र क्यारिकेचर साथीहरूले के भन्छन् गीत सुनाउँदा क्यारिकेचर गर्दा कुन चाहिँ बेस्ट गर्छ चाहिँ भनेर भन्दा हो नि त।
साथीहरूले एकदम राम्रो पनि भन्नुहुन्छ, रमाइलो छ मान्छे भन्नुहुन्छ। त त कस्तो खालको मान्छे छस् है, कहिले रुवाउँछस् त कहिले हँसाउँछस् पनि भन्नुहुन्छ। यस्तै छ आफ्नो बितेका पलहरू, कथाहरू, व्यथाहरू सुनाउने गर्छु, कहिले हँसाउने गर्छु, आँसु सँगसँगै रमाउने पनि गर्छु। यस्तै छ हजुर।
ल ठिकै छ। अन्तिममा अब लगभग हामी अन्तिम अन्तिम अवस्थामा हो, पानी पनि छिटाउँदैछ होइन, एउटा गीत चाहिँ सुनेर बिदा हुन्छौँ हामी।
जिन्दगीले अनौठो मोड दियो, अनौठो मोड दियो, मेरी मायाका लागि छोडिदियो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको।
ल हस्, यहाँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर।
मेरो दर्शकवृन्दहरूलाई नि के भन्न चाहनुहुन्छ भने यदि तपाईँहरूले कसै साथीहरूले हेर्दै हुनुहुन्छ भने उहाँलाई यति मिठो गीत लाग्छ, यहाँलाई राम्रो गाउनुहुन्छ जस्तो लाग्छ भने उहाँलाई सपोर्ट गरिदिनु होला। यहाँ कसैसँग शब्दहरू होला, कसैसँग सङ्गीत भर्ने तागत होला, कसैसँग लगानी गर्ने सामर्थ्य होला होइन। यदि त्यस्तो हुनुहुन्छ भने हाम्रो उता भाइलाई चाहिँ एकदम हेल्प गरिदिनु होला होइन। अब अवस्था उहाँले सबै सुनाइहाल्नुभयो, यहाँलाई कस्तो लाग्छ होइन। अब अर्को पटक पनि हामी फरक अतिथि, फरक विषयवस्तुमा फरक व्यक्तित्वहरूलाई लिएर आउनेछौँ। तबसम्मलाई मलाई पनि बिदा दिनुहोस् र आजको हाम्रो अतिथि हाम्रो भाइलाई पनि बिदा दिनुहोस्। हामी दुवै बिदा चाहन्छौँ। हस् त, नमस्ते।
भन्थे नि दाइले भाइटिकामा बहिनी फर्केला, भन्थे नि दाइले भाइटिकामा बहिनी फर्केला, क्षितिजमा जस्तै निधारमा हाम्रो इन्द्रेणी लर्केला, सल्लाह झयामा सुसाइरहन्।
सल्लाह झैँ आमा सुसाइरहन् एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन। खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन।